महिमामा महाराजा तिम्रो आँगन आउनेछन्। महिमाको महाराजा बाट प्रवेश गर्दैछन्। महिमामा महाराजा तिम्रो आँगन आउनेछन्। महिमाको महाराजा तीबाट प्रवेश गर्दैछन्। अनुग्रह पाए महिमाको बादल हेर्ने, अनुग्रह पाए महिमाको बादल हेर्ने, महिमाको बादल जहाँ बस्छ म पनि त्यहीँ रिसाउँछु। मग्न भएर रमाउँदै येशूलाई आराधना चढाउँछु। महिमाको बादल जहाँ बस्छ म पनि त्यहीँ बिसाउँछु। येशूलाई आराधना चढाउँछु। ए मूल ढोका हो, तिम्रो शिरलाई उठाऊ। ए प्राचीन ढोका हो, अझ उच्च उठाऊ। महिमामा महाराजा तिम्रो आँगन आउनेछन्। महिमाको महाराजा तीबाट प्रवेश गर्दैछन्। मनले चाहे जस्तो नभए पनि, मनले रोजेको नपाए पनि, महिमाको बादल जहाँ बस्छ म पनि त्यहीँ बिसाउँछु। मग्न भएर रमाउँदै येशूलाई आराधना चढाउँछु।
हुन्छ, 9 बजेछ। हुन्छ, हाम्रो सञ्चालकज्यू पनि आउनु भएको छ, उहाँलाई समय दिउने, त्यसपछि हामी आराधनामा जान्छौँ।
हुन्छ, सबैलाई जय मसीह। तपाईँहरूले सुन्नुहुँदैछ है मलाई? सुन्नु भएन भने तपाईँहरूले के अरे भन्नु सक्नुहुनेछ। र आउनुहोस् है, आजको सेवामा 9 बजीको है, आज हाम्रो प्रार्थनाको सेवामा है, आज हामीहरू जोडिन सकेको छौँ र जतिजना जोडिनु भएको छ है आज र आउनु हुँदै गर्नेछ। र आउनुहोस्, हामीहरू नौजना छौँ अहिले त है, र समय भइसकेको छ, 9लाई पनि एकले अघि सरिसकेछ है, 9 बजेर 1 मिनट भइसक्यो। र आउनुहोस्, हामीहरू एउटा वचन हेरेर है आजको सेवाभित्र पस्नेछौँ। र भजन सङ्ग्रह 68, 68को 20ले यस्तो भन्दछ है, भजन सङ्ग्रह 68को 20ले यस्तो भन्दछ, हाम्रो परमेश्वर बचाउनुहुने परमेश्वर हुनुहुन्छ र परमप्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ। आमेन है। साँच्चै नै परमेश्वर चाहिँ, हाम्रो परमेश्वर चाहिँ बचाउनुहुने परमेश्वर हुनुहुन्छ है। र आज हामीले अघिको सेवामा हामीले है, न्यू बिलिभर्स ट्युसडेको न्यू बिलिभर्स फेलोसिपमा हामीले पाल्तु पापको विषयमा सुन्दै थियौँ है। र आज हामी चाहिँ हाम्रो पाप आजको विषयमा, आजको पाप चाहिँ एउटा कुखुराले खोर्सेको त्यो दोहोरिरहने है। आज हामीले त्यो पापहरूको विषयमा हामीले सुन्दै थियौँ है, र हामीले बुझ्दै थियौँ कि हामी चाहिँ अरूहरूलाई कसरी है हामीले दोहोऱ्याइरहेको हुन्छ। हामीले त्यो घरि न घरि कुखुराले एउटा यसमा ठुङ्गेको जस्तै है, घरि न घरि गरिरहेको हुन्छ, दोहोऱ्याइरहेको हुन्छ, हामीले अरूलाई देखाइरहेको हुन्छ। हामीले त्यसबाट मुक्ति भइसकेको हुन्छ, तर पनि हामीले घरि न घरि देखाएर, घरि न घरि हामीले त्यो फलो गरिरहेर त्यसमै हामी दोहोरिरहेको हुन्छौँ। र त्यो दोहोरिने पाप पनि एउटा पापै हो भन्ने कुराहरू आज हामीले सिक्दै थियौँ। साँच्ची नै यहूदाको कुलबाट चाहिँ आज हामी चाहिँ सिंह जस्तै हुनुपर्छ भन्ने है, आज हामी त्यस्तो आँटिलो हुनुपर्छ है। हामीलाई साँच्ची नै त्यो पापहरूबाट परमेश्वर मात्र हुनुहुन्छ है बचाउनु हुने है। र आमेन है। र हामीलाई चाहिँ मृत्युबाट पनि मुक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ है। र यो वचन हामी यतिमा राखेर आउनुहोस्, हामीहरू सुरुको प्रार्थना म गर्नेछु र हाम्रो वर्सिप गर्ने भाइ पनि आइपुग्नु भएको छ, परमेश्वरको छोरा। र यो हामी प्रार्थना गरिसकेर उहाँलाई समय दिनेछौँ। आउनुहोस् है, हाम्रो आँखाहरू बन्द गरेर है आजको प्रार्थनालाई, सुरुको प्रार्थना हामी गर्नेछौँ। प्रभु परमेश्वर पिता, तपाईँ कति भलो हुनुहुन्छ, कति धन्यको परमेश्वर हुनुहुन्छ प्रभु। आजको प्रभु, आज हामी दिनभरि प्रभु आफ्नो व्यस्ततामा थियौँ प्रभु। आज हामीले प्रभु आफ्नो आफ्नै काममा भुलिरहेको थियौँ प्रभु, तर तपाईँले हामीलाई यो बेलुकीको समय फेरि पनि प्रभु एकत्र गर्नुभयो प्रभु। आज जसरी प्रभु कुखुराले आफ्नो चल्लालाई प्रभु ढाकेर प्रोटेक्ट गरेर राख्दछ प्रभु आफ्नो पखेटा मुनि, त्यसरी नै तपाईँले आज हामीलाई प्रभु तपाईँको पखेटा मुनि आज हामीलाई रक्षा गर्नुभयो प्रभु। आज हामीले शरण पायौँ प्रभु। ओ परमेश्वर पिता, हरेक कुरादेखि प्रभु आज हामीलाई बचाइदिनु भयो र यो बेलुकीको समय फेरि पनि प्रभु आज हामीहरू तपाईँको उपस्थितिमा आएको छौँ प्रभु। आज हामी प्रभु दिनभरि तपाईँलाई भुल्यौँ होला प्रभु, कति हामीहरू आफ्नो बिजीमा प्रभु आज तपाईँलाई बिर्सी पठायौँ प्रभु। ओ परमेश्वर पिता, तपाईँले क्षमा गरिदिनुहोस्। तर यो समय प्रभु आज हामी तपाईँलाई दिँदछौँ। बेलुकीको आज हाम्रो 9 बजीको यो वेदीमा प्रभु तपाईँ आउनुहोस् प्रभु। ओ परमेश्वर पिता, आज हाम्रो यो वेदीमा तपाईँले आगो झारिदिनुहोस् प्रभु। आज हामी आफ्नो आफ्नो ठाउँबाट, विभिन्न ठाउँबाट प्रभु, आफ्नो कोठा कमराबाट प्रभु तपाईँलाई यो समय हामी जुडेर प्रभु, यो नेटवर्क प्रभु आज थ्रु यो नेटवर्क प्रभु आज हामी जुडिन सकेको छौँ प्रभु। तपाईँलाई धन्यवाद छ हे परमेश्वर पिता। ओ परमेश्वर पिता, आज हामीहरू प्रभु आज यो वेदीमा आउँदै गर्दाखेरि यो वेदी युजलेस हुन्छ यदि यो वेदीमा आगो झरेन भने प्रभु। खालि यो वेदी बनिने मात्रै हुन्छ प्रभु, त्यो खालि अल्टर मात्रै हुन्छ एउटा खालि प्रभु। आज प्रभु त्यो प्रभु ढुङ्गाको मात्र हुन्छ। यदि तपाईँले आगो झार्नु भएन भने प्रभु आज हाम्रो बिचमा तपाईँलाई बोलाउँदछौँ प्रभु। आज हाम्रो कमजोरीपनाहरूलाई तपाईँले हटाइदिनुहोस्। यो समय प्रभु म मेरो मलाई भन्ने कुराहरू यो वेदीको आगोले जलाइदिनुहोस् प्रभु। यो समय तपाईँको चरणमा आउँछु प्रभु। धन्यवाद छ प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ कति महान प्रभु हुनुहुन्छ प्रभु। ओ परमेश्वर पिता, तपाईँले संसारलाई यति साह्रो प्रभु तपाईँले प्रभु आफ्नै हातले सृष्टि गर्नुभयो प्रभु। आज हे परमेश्वर पिता, तर प्रभु यो सृष्टिले तपाईँलाई चिन्नु सकेन। सृष्टिकर्तालाई चाहिँ प्रभु आज हे परमेश्वर पुज्नु पर्ने थियो, तर प्रभु आज उनीहरूले सृष्टिलाई पुजिरहेको छ प्रभु। आज हे परमेश्वर पिता, हामी क्षमा चाहन्छौँ, तर प्रभु आज हामी त तपाईँको चरणमा आएको छौँ प्रभु। साँच्ची नै आज हामीलाई मृत्युबाट तपाईँले मुक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। आज हामीलाई हाम्रो हरेक पापको दलदली हिलोबाट बचाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। भजन सङ्ग्रह 68को 20को वचन अनुसार प्रभु आज हामी आएको छौँ यो वेदीमा प्रभु। धन्यवाद छ। हरेकको घरलाई येशूको रगत लाउँदछौँ, हरेकको ठाउँहरूलाई येशूको रगतमा बाँध्दछौँ प्रभु। हे परमेश्वर पिता प्रभु धन्यवाद। हामीलाई डिस्टर्ब नहोस्, हामीलाई निन्द्रा नलागोस्, हाम्रो ध्यानहरू नभड्केको होस्। जब तपाईँको उपस्थितिमा आउँदै गरेको हुन्छौँ प्रभु, आज हामीलाई डिस्ट्र्याक्सनको कुरा नआएको।
होस्, हामीलाई प्रार्थना गर्नदेखि बाधा नहोस् प्रभु। धन्यवाद छ र विशेष गरी हामी धन्यवाद चढाउँछौँ प्रभु। हो परमेश्वर पिता, यो स्वास्थ्य दिनुभयो, यो सास दिनुभयो प्रभु, यो आयुहरू थपिदिनु भयो र यो बेलुकीको समय हामी फेरि पनि प्रभु एकअर्कालाई भेट गर्न सक्यौँ प्रभु। धन्यवाद, धन्यवाद चढाउँछु प्रभु। सारा आदर, इज्जत, महिमा, भक्ति तपाईँलाई टक्राउँदै प्रभु, यो प्रार्थना तिम्रो राख्दै माग्दछु जीवित येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, फेरि पनि आज जोडिनुहुने है सबैलाई हामी स्वागत गर्दछौँ है तपाईँहरूलाई 9 बजीको प्रार्थनामा। र हामीहरू आइसकेको छौँ र आज हामी नयाँहरू पनि देख्दैछौँ र आज हामी सधैँ चाहिँ बेलुकीको समय है, Monday to except Friday है, आज हामीहरू एभ्री एक्सेप्ट फ्राइडे र सन्डे मात्र हुँदैन 9 बजीको सेवा है। र अदर देन हामी एभ्री डे हामी जोडिन्छौँ र तपाईँहरूलाई पनि स्वागत गर्दछौँ। र यो समय हामी ढिलो नगरिकन हामीहरू वर्सिपमा जानेछौँ र यो समय हाम्रो भाइ हुनुहुन्छ है, रोशन छोरालाई यो समय दिँदछौँ र तपाईँले समय लिन सक्नुहुन्छ। सबैलाई जय मसीह।
हुन्छ, तपाईँ सबैलाई फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि म यो आशा गर्छु कि हामी सबैजना सन्चै छौँ अनि ठिकै छौँ भनिकन। अनि प्रस्थानको पुस्तक 23 अध्यायको 25 पढ्दै जाँदै गर्दाखेरि के कुरा भेट्छौँ भन्दै गर्दाखेरि, मलाई आराधना गर अनि म तिमीहरूको अन्न पानीमा आशिष दिन्छु नि तिमीहरूको रोग बिरामहरू हटाइदिन्छु भनेर उहाँले भन्नुभएको छ। अनि आराधना गर्दै गर्दै गर्दाखेरि नि, उहाँलाई धन्यवाद दिँदै गर्दै गर्दाखेरि स्वर्गको कुराहरू हाम्रो जीवनमा खोलिँदै गरेको हुन्छ। अनि यति बेला नि म यो कुरा भन्छु, धन्यवाद भन्ने हृदय फर्केको होस् यति बेला, भक्ति गर्ने हृदय नि यति बेला हामीभित्र त्यो हृदय परमप्रभुले हालिदिनु भएको होस्। अनि यो भन्दै गर्दै गर्दाखेरि आउनुहोस् न, यति बेला हामी सबैजना मिलिकन भजन सङ्ग्रह 24को 7देखि 10सम्म पाठ गरौँ। सबैले निकाल्नुहोस् ल। हुन्छ नि, कोही कोही बेला मैले रङ पनि पढ्न सकेको हुन्छ, हेऱ्यो भने चाहिँ मजाको हुन्छ। हुन्छ, तपाईँहरूले पाउनुभयो होला। हामी यति बेला एकसाथ मिलिकन पढ्नेछौँ भजन सङ्ग्रह 24को 7, 8, 9 अनि 10 पद। यति बेला हामी पढौँ न ल मिलेर सबैले। हुन्छ, 1, 2, 3, स्टार्ट। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, उच्च हो र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका महाराजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थी र प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाइँ गर्नमा पराक्रमी हुनुहुन्छ। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, शिर उठाओ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु उहाँ नै महिमाको महाराजा हुनुहुन्छ। आमेन, आमेन। तपाईँको कोठामा आमेन भनिदिनुहोस् न। महिमाको महाराजा चाहिँ नि हाम्रो येशू हुनुहुन्छ। अनि यति बेला हामी एउटा गीतलाई गाउन लाग्दैछौँ। भले तपाईँलाई यो गीत आउँदैन होला, मसँगै अलिकति सिक्नुहोस् न ल। रुथले के भन्यो भन्दै गर्दै गर्दाखेरि नि, रुथलाई उसको सासूले भन्दै थियो, "तिमी जाऊ, तिमी फर्क" भन्दै गर्दै गर्दा रुथले के भन्यो भन्दै गर्दै गर्दाखेरि नि, "होइन, तपाईँले जसलाई पुजेको छ नि, म अब त्यसलाई नै पुज्छु, म फर्किँदिनँ, फर्किँदिनँ। तपाईँले जुन ईश्वरलाई आराधना गर्छ, म पनि त्यही ईश्वरलाई आराधना गर्छु" भनिकन उसले भनेको छ क्या। अनि उसले यो चाहिँ किन भन्नु सक्यो, यो किन भनेको भन्दै गर्दै गर्दा नि उसले परमेश्वरको महिमालाई देख्दै थियो। अनि तपाईँलाई हुन्छ नि, पुरानो नियमहरू पढ्दै जाँदै गर्दै गर्दाखेरि हुन्छ नि, मिश्र देशको दासत्वबाट निस्केर आउँदै गर्दै गर्दाखेरि बाइबल यसरी भन्छ कि रातमा आगोको खाँबो अनि दिनमा बादलको खाँबो हुनुहुन्थ्यो उहाँ। अनि त्यो खाँबो जहाँ जहाँ सर्थ्यो, त्यहीँ त्यहीँ सर्दै जानु पर्थ्यो इजरायलीहरू। त्यति बेला उनीहरूले भन्नु पाउँदैन थियो कि मेरो यो मिलेको छैन, त्यो मिलेको छैन। तर महिमा सर्यो, ओके। मनले चाहे जस्तो भए पनि, बदलाउ भए पनि, नभए पनि उहाँको महिमा सर्छ भने चाहिँ ओके। अनि आज नि यही कुरालाई भन्दै नि एकछिन यसो यसो भन्छ ल यो गीतले, सुन्नुहोस् है। अनि हामी सँगै गरौँ न ल आराधना। अनुग्रह पाए महिमाको बादल हेर्ने, अनुग्रह पाए महिमाको बादल हेर्ने। सबैले भन्नुहोस् न मसँगै, अनुग्रह पाए महिमाको बादल हेर्ने। फेरि एकचोटि भनौँ न सबैले, अनुग्रह पाए महिमाको बादल हेर्ने। अब अर्को लाइनले यसरी भन्छ, महिमाको बादल जहाँ बस्छ म पनि त्यही बिसाउँछु, मग्न भएर रमाउँदै येशूलाई आराधना चढाउँछु। महिमाको बादल जहाँ बस्छ म पनि त्यही बिसाउँछु, मग्न भएर रमाउँदै येशूलाई आराधना चढाउँछु। यो चाहिँ के भनेको भन्दै गर्दाखेरि गनगन गर्दिनँ भनेर भन्नु खोजेको। खासमा तपाईँलाई पछ्याउँदै गर्दै गर्दाखेरि साह्रो पर्छ, धेरैचोटि गाह्रो पनि हुन्छ, तर नि स्टिल म गनगन गर्दिनँ। यदि आगोको खाँबो र महिमाको बादल चढ्छ भने चाहिँ म पनि चढ्नुको लागि रेडी छु। आमेन। फेरि एकचोटि भनौँ न ल, सबैजनाले मिलिकन है। अनुग्रह पाए महिमाको बादल हेर्ने, अनुग्रह पाए महिमाको बादल हेर्ने। महिमाको बादल, महिमाको बादल जहाँ बस्छ म पनि त्यही बिसाउँछु, मग्न भएर रमाउँदै येशूलाई आराधना चढाउँछु। महिमाको बादल जहाँ बस्छ म पनि त्यही बिसाउँछु, मग्न भएर रमाउँदै येशूलाई आराधना चढाउँछु। यो साँझ नि यो आराधनाभित्र छिर्दै गर्दाखेरि म के भन्छु भन्दै गर्दाखेरि नि तपाईँलाई थुप्रै कुराले घर फर्कियो हुँदैन भनेको होला, हुँदैन हुन्छ नि। रुथलाई उसको सासूले भनेको छ, जाऊ तिमी। थुप्रै कुराले तपाईँलाई फर्क्यौँ फर्क्यौँ, गिभ अप गरौँ गरौँ बनाएको छ होला। तर आजको साँझ नि फेरि पनि उठिकन यो निर्णय गर्नुहुन्छ, नो, महिमाको बादल जहाँ बस्छ म पनि त्यहीँ बिसाउँछ, मैले पक्रेको छु त्यो कुरा भन्दै चाहिँ छौँ भने नि निश्चय बदलाव हुन्छ आजको दिन। रुथको जीवनमा ऋतु फर्कियो अनि आजको साँझ यो कुरा गुन्जियोस् कि यो कोठाहरूभित्र, आजको साँझ यो आराधनाभित्र पस्दै गर्दै गर्दाखेरि यो कुरा गुन्जियोस् कि हाम्रो पनि ऋतु बदलिन्छ, हाम्रो पनि ऋतु बदलिन्छ, मेरो परिवारको ऋतु बदलिन्छ, तपाईँको परिवारको ऋतु बदलिन्छ, किनकि परमेश्वर आज पनि जिउँदो हुनुहुन्छ अनि उहाँ कहिल्यै पनि बदलिनु हुँदैन। आमेन। वाउ। अनि यो गीतले भन्दै थियो, अनुग्रह पाए महिमाको बादल हेर्ने। खासमा नि सबैले सत्यता बुझ्नु सकेको छैन। येशू ख्रीष्टले प्रचार गर्दै गर्दाखेरि पनि सत्यता सबैले बुझ्नु सक्दैन थियो। त्यही भएर प्रभुले के भन्नुभएको छ भन्दै गर्दाखेरि मत्ती 13 अध्यायमा तिमीहरूलाई चाहिँ विशेष अनुग्रह गरिएको छ स्वर्गको रहस्य बुझ्ने। अनि उहाँले हामीलाई नि अनुग्रह गर्नुभएको छ। आज हामी हिँड्दैछौँ नि, एउटा मुभमेन्टमा हिँडिरहेको छौँ, एउटा सेवकाईमा हिँडिरहेको छौँ। हामी जान्ने, हामी बाटो भएर होइन, प्रभुको अनुग्रहले गर्दै गर्दै गर्दाखेरि हो, प्रभुको अनुग्रहले गर्दै गर्दै गर्दाखेरि हो। सायद हामी पनि बाघी हुन सक्थ्यो होला, हामी पनि हुन्छ नि थुप्रै उखान टुक्काहरू कस्नु सक्थ्यो होला, विरोधको कुराहरू हामी पनि गर्नु सक्थ्यो होला। तर वाइ आज हामी किन यो कुरा गर्नु सक्दै छैनौँ? हाम्रो हार्टले किन यो सत्यतालाई रिसिभ गर्दैछ भने नि हामी जान्ने भएर होइन, हामीलाई प्रभुले अनुग्रह गर्नुभएको कारणले गर्दै गर्दाखेरि हो। यो चाहिँ उहाँको अनुग्रहले गर्दै गर्दाखेरि मात्रै हो। आमेन। फेरि भनौँ न होला, थुप्रै कुरा थियो होला, मैले यो छोडेँ, मैले चर्च छोडेँ, मैले यो छोडेँ, यो गरेँ, मैले यस्तो गरेँ, मैले त्यस्तो गरेँ, त्यही भएर आज म मुभमेन्टमा छु भन्ने कुरा थियो होला। तर आज सबै कुरालाई एक साइड लगाइकन यसो भनौँ न, अनुग्रह पाएँ मैले महिमाको बादल हेर्ने, मेरो कारणले होइन, म भन्ने कुराहरू म आज साँझ हटाउँदैछु तपाईँको कारणले। फेरि भनौँ न होला, सबैजना मिलिकन तपाईँलाई अनौठो लाग्छ होला, आज त आँखा बन्द गर पनि भन्दैन, बिस्तारै पनि लाँदैन भन्दैछ होला तपाईँलाई। त्यो आराधनाको प्रोटोकल होइन, झ्याङ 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 गर्नु। यति बेला नि आनन्द खोलिँदैछ हाम्रो बिचमा। ओ यस लर्ड, अरू कुनै कारणले होइन, तर येशू ख्रीष्टको कारणले गर्दै गर्दै गर्दाखेरि हो यो सबै कुरा। अनुग्रह पाए महिमाको बादल हेर्ने। मसँगै भन्नुहोस् ल, अनुग्रह पाए महिमाको बादल हेर्ने। ताली बजाउँदा पनि हुन्छ है तपाईँले। फेरि अनुग्रह, अनुग्रह पाए महिमाको बादल हेर्ने। महिमाको बादल जहाँ बस्छ, महिमाको बादल जहाँ बस्छ, म पनि त्यहीँ बिसाउँछु। मग्न भएर रमाउँदै येशूलाई आराधना चढाउँछु। महिमाको बादल जहाँ, महिमाको बादल जहाँ बस्छ, म पनि त्यहीँ बिसाउँछु। मग्न भएर रमाउँदै येशूलाई आराधना चढाउँछु। आमेन। यस, अब चाहिँ नि सबै शत्रुहरूले घुँडा टेक्दैछ यो भन्दै गर्दाखेरि चाहिँ। अब भजन सङ्ग्रह गाइदिउँ न ल सबैले मिलेर मसँगै ल। हे मूल ढोका हो, तिम्रो शिरलाई उठाओ। हे प्राचीन ढोका हो, अझ उच्च उठाओ। सबैले, हे मूल ढोका हो, हे मूल ढोका हो, तिम्रो शिरलाई उठाओ। हे प्राचीन ढोका हो, अझ उच्च उठाओ। ल, अब किन उठाउने ल, किन शिर उठाउने, के चाहिँ हुँदैछ त्यस्तो शक्तिशाली कुरा? महिमाको महाराजा तीबाट प्रवेश गर्नेछन्। महिमाको महाराजा तीबाट प्रवेश गर्नेछन्। महिमामा महाराजा तिम्रो आँगन आउनेछन्। महिमाको महाराजा तीबाट प्रवेश गर्नेछन्। आमेन, आमेन, आमेन। Yes, Lord. Oh, Jesus, हामी तपाईँलाई धन्यवाद भन्छौँ आजको साँझ। ओ, तपाईँको अनुग्रहको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ आजको साँझ। सिआन्दाला मान्दे, अझै, अझै महिमा तपाईँलाई, महिमा तपाईँलाई। हे मूल ढोका हो, तिम्रो शिरलाई उठाओ। हे प्राचीन ढोका हो, अझ उच्च उठाओ। हे मूल ढोका हो, तिम्रो शिरलाई उठाओ। हे प्राचीन ढोका हो, अझ उच्च उठाओ। महिमाको महाराजा तिम्रो आँगन आउनेछन्। महिमाको महाराजा तीबाट प्रवेश गर्दैछन्। महिमाको महाराजा तिम्रो आँगन आउनेछन्। महिमाको महाराजा तीबाट प्रवेश गर्दैछन्। हो, हो, यो अगमबानी गाउँदै जाउँ न ल आज। हो, हो, हो। सबैले अन्न अनि दाखमद्यले, अन्न अनि दाखमद्यले मेरो घर भर्दैछु। यो अगमबानी गाउँदै जानुहोस् ल। अनन्तको वचनले हृदय श्रृङ्गार्दैछु। अन्न अनि दाखमद्य, अन्न अनि दाखमद्यले मेरो घर भर्दैछु। अनन्तको वचनले हृदय श्रृङ्गार्दैछु। ठुलो महिमा, ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ।
ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ। ओ ओ, महिमा भनेको चाहिँ नि येशू ख्रीष्ट हो। ओ, ओ, सबैले भनौँ न, ओ, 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 ओ। Thank you, Lord. Thank you. प्रभु, हामी अझै पनि तपाईँले बोल्नु भएको प्रतिज्ञाहरूलाई क्लेम गर्नु छोड्दैनौँ। समुद्रको छालहरू आउँदै गर्दै गर्दै गर्दाखेरि प्रभु, हावा हुन्डरीहरू बटारिँदै गर्दै गर्दै गर्दाखेरि पनि हामी तपाईँको प्रतिज्ञालाई गाउनु छोड्दैनौँ। लोर्ड, तपाईँको नाउँ सबैभन्दा माथि छ अनि आजको साँझ यो नाउँलाई उचाल्छौँ हामी। लोर्ड, तपाईँ अझै पनि जिउँदो हुनुहुन्छ। प्रभु, यति बेला यो कोठाहरू यो कुराले भरियोस् कि तपाईँ अझै पनि जिउँदो हुनुहुन्छ। सियाकाथानामा रहाकाथानामा रेहेखेथिनिमे समाहाकाथानामा रिबोहोको थोनोमो रहाकाथानामा रिब्रेन्द यासादानामा रेहेथिनिमे शाबाबामा काथानामा रेदेनेमे समादियाला रहाकाथानामा। Hey, Jesus, तपाईँको वचन यशैया 40ले भन्छ कि तपाईँमा आशा राख्नेहरूको बल चाहिँ फेरि पनि नयाँ हुन्छ। तपाईँमा आशा राख्नेहरूको बल चाहिँ फेरि पनि नयाँ हुन्छ। Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Yes, Jesus. Lord Jesus. Na, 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 na. Yes, Lord. म तपाईँलाई यो भनौँ, एकछिन एकछिन नि उहाँलाई प्रशंसा गर्दै जानुहोस् न। सधैँ भनेको पाराहरूदेखि बाहिर आइकन त्यो हृदयलाई छोडिकन एकछिन प्रशंसा गर्दै जाउँ न। वाउ लोर्ड, धन्यवाद, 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 धन्यवाद। ना, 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 ना। नदी है बग्यो, नदी है बग्यो, नदी है बग्यो, साला ला ला ला, नदी है बग्यो, येशूको प्रेमको नदी है बग्यो, साला ला ला ला, नदी है बग्यो, येशूको प्रेमको। मेरो राजा आउनु हुँदैछ, निगाको वर्ष फर्किँदैछ। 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 Yes, Lord, yes, Lord. फेरि पनि तपाईँले ऋतुहरू बदल्दै हुनुहुन्छ। फेरि पनि नयाँ कुराहरू नयाँ भित्र तपाईँले लैजाँदै हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यति बेला। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Yes, Lord. Na, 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 na. Thank you, Lord. Thank you, Lord. धन्यवाद, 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 धन्यवाद। आजको साँझ नि एउटा प्रोफेटिक वर्ड चाहिँ के छ भन्दै गर्दै गर्दाखेरि नि यशैया 40को 31 पदले यसरी भन्छ। म तपाईँलाई 28देखि नै यति बेला पढेर सुनाउँदैछ नि। आजको साँझ एउटा प्रोफेटिक वर्ड चाहिँ के छ भन्दै गर्दै गर्दै गर्दाखेरि नि, के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ, न कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्। ओ जिजस। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। Thank you, Lord. Thank you, Lord. आजको दिन प्रभु, हाम्रो खिन्न भएको प्राणहरूले यो वचनलाई सुनेको होस्। हाम्रो थाकेको घुँडाहरूले, लत्रेको हातहरूले यो वचनलाई सुनेको होस् प्रभु, कि अझै पनि तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ बदलिनु भएको छैन। तपाईँलाई महिमा, तपाईँलाई महिमा, सबै आदर तपाईँलाई धन्यवाद दिन्छौँ येशू तपाईँको उच्च अनि पवित्र नाउँमा। आमेन, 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 आमेन। हुन्छ, म यति बेला सञ्चालन गर्नुहुने आन्टीलाई दिन्छु, उहाँले लिनुहुनेछ।
हुन्छ, परमेश्वरको छोरालाई है परमेश्वरले धेरै आशिष दिउन्। तपाईँहरूले मलाई सुन्नुहुँदैछ है? सुन्नुहुँदैछ? सुन्नुहुँदैछ भने ब्रेक भयो भने, भोइस ब्रेक भयो भने भन्नुहोस् ल। के अरे?
हजुर, सुन्दैछ।
सुन्दैछ है? हुन्छ, हामी 9 बजेर 28 मिनट भएछ है। र आउनुहोस्, हामीहरूले आराधना गरिसकेको छौँ र जतिजना फेरि पनि जोडिनु भएको छ, सबैलाई हामी अब परमेश्वरको नाममा सबैलाई हामी स्वागत गर्दै जय मसीह भन्नेछौँ। र आउनुहोस्, हामीहरू फेरि पनि है, आजको प्रार्थना, प्रेयर्स एन्ड सेयरिङ है, हाम्रो रहल भाग है, हाम्रो गान्तोकबाट शारदा दी हुनुहुन्छ र उहाँलाई यो समय दिँदै दिनेछु। हुन्छ, यो समय लिनुहोस् दिदी। हुन्छ।
हुन्छ, जिउँदो येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हाम्रो पास्टर एड्रिनज्यूलाई अनि जति पनि हाम्रो अगुवाहरू हुनुहुन्छ, दिदी, आन्टीहरू सबैजना, भाइ बहिनी सबैजना जति पनि हुनुहुन्छ, तपाईँलाई फेरि पनि ख्रीष्ट येशूको नाममा जय मसीह है। दिनभरि आफ्नो आफ्नो पर्सनल कामहरू कतिवटा सबै कुरा सकेर है हामी 9 बजी भेला हुन्छ। अनि साँच्ची नै म यही भन्ने गर्छु जहिले पनि है, अनि सेवाहरूमा कहाँ कहाँ जाँदा मलाई यो कुरा आइहाल्छ है, देख्ने साथ है, हामी प्रभुको छोराछोरी संसारमा को रगतले है हामी किनिएको चाहिँ एउटा संसारसम्म सीमित मात्रै हो त्यो, तर नि प्रभुको रगतमा चाहिँ हामी जोडिएको चाहिँ नि अनन्तसम्मको परिवार हो हामी है। अनि यत्तिकै चाहिँ हामी परिवार, यो चाहिँ यत्तिकै हामी फर the टाइमको लागि मात्रै यसरी भेट गर्नु आएको होइन, तर प्रभुको इच्छाले हामीलाई जोडाउनु भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यस्तो परिवार हो जो चाहिँ येशू ख्रीष्टको रगतमा बनिएको, जोडिएको है। अनि त्यो डिएनए हामी भित्र छ। अनि यो परिवार चाहिँ अनन्तसम्म हो, जहाँ चाहिँ हामी प्रभुसँग राज्य गर्दा पनि हामी भेट्छौँ है। कस्तो सम्झिँदा तपाईँहरूलाई मजा लाग्दैन है? म त कोही कोही बेला सम्झिन्छु कि कस्तो मजा लाग्छ है। संसारको पाएको परिवार चाहिँ नि कति के के कुराबाट हामी छुटेर अहिले पनि हेर्छौँ भने आफ्नै अब आमाको पापाको ब्लड कनेक्सन परिवारहरू कतिजना हामीसँग छैन है, कनेक्टेड छैन, कतिजना हामीसँग बोल्दैन, हामीसँग टाढो छ है। अनि त्यतिकै हामी कति त भेट्दैन पनि, टाढो टाढो बस्दा बस्दै त्यतिकै हाम्रो मान्छे बितेर जान्छ, हामी भेट्दैनौँ है। उहिलेतिर त्यस्तो हुन्थ्यो भन्छ नि है, अनि भेट्थेन अरे नि फ्यामिलीहरू, त्यतिकै बितेर गयो, खबर मात्रै आउँथ्यो अरे भन्ने कुराहरू हुन्थ्यो है। अन्त त्यसले गर्दाखेरि है त्यो संसारसम्म मात्रै है, फ्लेसको कुरासम्म मात्रै रहेछ, अनि त्यो हटेर जाँदो रहेछ। तर हामी परिवार चाहिँ यस्तो प्रभुले बनाउनु भएको रहेछ है, त्यो चाहिँ अनन्तमा पनि हामी भेट हुने।
जस्तै है, हामी जस्तै रिसाए पनि, मन नपरे पनि है, ठुस्के पनि, फेरि भेटे पनि हुन्छ नि, अब जस्तै भए पनि अनन्तमा त हामी प्रभुसँग भेट्नै पर्ने रहेछ है। सो त्यसले गर्दा मजा लाग्छ है तपाईँहरूसँग यसरी भेटघाट हुँदै गर्दाखेरि है। विशेष गरी कतिजना धेरैसँग म धेरै हामी क्लोज छौँ, हामी बात मार्छौँ फोनमा, हामी भित्रको धेरै कुरा सेयरिङ गर्छौँ हामी दिदीबहिनी है। कतिजनासँग हामी बोलेको पनि छैनौँ, तर प्रभुको कारणले चाहिँ यस्तो प्रेममा हामी जोडिएको छ है। अनि यो सबै कुराले चाहिँ प्रभुलाई महिमा भएको होस् है। म एक दुईवटा है तपाईँलाई है, अहिले रोशन भाइले मजाले, अस्तिको पालि पनि भाइ नै हुनुहुन्थ्यो, वर्सिप गर्नुहुँदै थियो मजाले। अनि शक्तिशाली कुरा भजन सङ्ग्रह 24कोबाट है उहाँले भन्नुहुँदै थियो। अनि त्यही रिलेटेड भजन सङ्ग्रह 15मा पनि छ नि त है। हामीले चाहिँ परमेश्वरको त्यो सियोन डाँडामा है हामी पुग्नुको लागि चाहिँ भजन सङ्ग्रह 15 र 24को रिलेटेड हेऱ्यो भने चाहिँ हामीमाथि एउटा क्राइटेरिया छ नि त, हामीले के के फलो गर्नुपर्ने, वचनको के निभाउनु पर्ने भन्ने कुरालाई हामीले सिकेका छौँ, पढेको छौँ है। अनि बितेको टाइमहरू आज म सेयरिङ भन्दा पनि एकछिन है तपाईँहरूसँग बढेर हामी प्रार्थनामै जानेछौँ। विशेष गरी अहिले म प्रेयरको विषयहरूलाई तपाईँलाई भन्न चाहन्छु है। अनि बितेको टाइमहरूमा मैले एउटा के भन्नु, हाम्रो परिवारको फ्यामिली अल्टरको लागि हामीले सेयर गर्दै थियौँ है। अनि साँच्ची नै हामी एका दुसरामा परिवारको विधि के हुनुपर्छ भन्ने कुरालाई अनि अलिकति एउटा छुटेकोले गर्दा है म तपाईँहरूलाई त्यो आज सेयर गर्न चाहन्छु। अनि अस्ति अलिकति टाइमले गर्दा है त्यस्तो धेरै छैन, कम्तीमा त्यस्तो सेयरिङ पनि छैन है। भाइले, रोशन भाइले शक्तिशाली वर्सिप गर्नुहुँदै गर्दाखेरि मैले नि है प्रभुलाई रियल पाएको चाहिँ आराधनाबाट नै पाएको है। अनि म चाहिँ क्रिस्चियन स्कुल पढेको, त्यसले गर्दाखेरि हामी बाइबल पढ्नै पर्थ्यो। अन्त तर अब जस्ट वचनहरू याद थिए, भजन सङ्ग्रह 23को त मुखबाट पट्टटट अब स्पिरिचुअली के थाहा छैन, तर पोइम रटेको जस्तै हामी रट्नु पर्थ्यो है। अनि हामी चाहिँ क्रिस्चियन घरानाको थिएन, तर अब बाइबल चाहिँ हामी पढ्नै पर्थ्यो स्कुलमा। अन्त त्यसरी सबै प्राय वचनहरू है त्यो सिक्थ्यो हामीलाई, सायद टिचरहरूले सिकाएको होला नि त्यति बेला है, आजको दिनको लागि रहेछ सम्झिँदा। अन्त त्यो कुराहरू हुँदै गर्दा एक दिन चाहिँ त्यहाँदेखि जब म प्रभुलाई है विश्वास गर्दै गर्दा है चर्चहरू जाँदै गर्दाखेरि त्यो सिम्पल एउटा विश्वासीमा हामी जाँदै थिएँ म। तर जुन दिन मैले प्रभुलाई हृदय दिएँ नि, त्यो चाहिँ यस्तो टाइम थियो कि मेरो साथीको भाइले है स्कुल अफ वर्सिप चलाउँछ मेरो चर्चमा है, ब्याप्टिस्ट चर्चको हो, म गान्तोकको। अनि मलाई भन्यो, "दिदी, स्कुल अफ वर्सिप हुँदैछ, तपाईँ पनि आउनुहोस्, जोइन गर्नुहोस्" भनेर भन्नुभयो। 1 विकको थियो। अनि हामी साथीहरू भर्खर भर्खर हामी विश्वासमा बढ्दै थियौँ अफिसमा। अनि हामीले के भन्यौँ भने, लु हामी भेला हौँ है, फेथको अलिकति तपाईँहरूलाई भनेको नि है, लु हामी त्यसो भए स्कुल अफ वर्सिप हुँदो रहेछ ब्याप्टिस्ट चर्चमा, आशा र म चाहिँ एउटै चर्च हो है, मेरो साथी आशा। सो अन्त हामी सबैजना चाहिँ हाम्रो फ्यामिलीमा परिवार हस्बेन्डहरू प्रभुलाई नपाएकोले गर्दा हामी मात्रै चाहिँ लु जाउँ न स्कुल अफ वर्सिपमा बसौँ भन्ने भयो है। हामी भागी भागी चर्च जान्थ्यौँ, सेवकाहरू पनि भागी भागी जान्थ्यो, हामी घरमा थाहा पाउँथेन। अब अलिकति अब त्यति बेला हामीले जोत्थ्यो पनि रहेछ है, खास त गर्नु हुँदैन रहेछ त्यस्तो, तर अब प्रभुको सेवकाईमा जाँदा त्यहाँदेखि हामी जब त्यो स्कुल अफ वर्सिपमा हामी बस्यौँ नि है, बस्दै गर्दाखेरि त्यति बेला चाहिँ त्यो स्कुल अफ वर्सिप सकेको लास्ट डेमा चाहिँ यस्तो शक्तिशाली गवाईले चाहिँ मेरो हृदय परिवर्तन भयो है। त्यहाँदेखि चाहिँ मैले मेरो हार्टलाई चाहिँ प्रभुमा फुल्ली सबमिट गरेँ क्या। त्यहाँदेखि चाहिँ प्रभुको त्यो भित्र प्रेमलाई बुझ्नु सके हुन्छ नि, त्यो फेथ, त्यो सत्यता है, त्यो विश्वास चाहिँ यति साह्रो शक्तिशाली भएर बढेर गयो कि मैले मेरो सबै कुरा चाहिँ त्यो दिन चाहिँ सबमिट गरेँ। अनि त्यति बेला चाहिँ स्कुल अफ वर्सिपको टाइम थियो है। धेरै हाम्रो चर्चको टिचर्सहरूले हामीलाई सिकायो, आफ्नो आफ्नो तरिकाले टिचिङ्सहरू दियो, तर एउटा गवाईद्वारा चाहिँ मैले त्यति बेला मेरो हृदय चाहिँ मैले प्रभुलाई सबमिट गरेँ। त्यहाँदेखिको आजसम्म चाहिँ है म कहिले पनि ब्याक भएको छुइनँ है। अझै प्रभुले मलाई त्यो कुराहरू सिकाउँदै लानु भएको छ है। अनि प्रभुको मिराकलका कुराहरू, महिमाका कुराहरू है यति धेरै देख्दै देख्दै आएँ। आज तपाईँहरू पनि त्यही लेभलमै हुनुहुन्छ, त्यसमै हुनुहुन्छ है। सोध्नु भयो भने आज कति धेरै छ तपाईँहरूको पनि एउटा गवाई होइन। अनि साँच्ची नै है, अनि त्यो चाहिँ के रहेछ भन्दै गर्दा अहिले म बुझ्दैछु कि प्रकाश 12को 11मा चाहिँ थुमाको वचनको गवाईद्वारा पनि भनेको रहेछ नि त है। अन्त थुमाको रगत, वचनको गवाई अनि के भन्छ, मृत्युसम्म है विश्वासी हुनेले चाहिँ आज साँच्ची नै त्यो जीवन पाउँछ भन्ने कुराहरू नि है। अनि त्यो कुराहरू आजको दिन मैले थाहा पाउँदै रहेछु कि एउटा वचनको गवाही है, एउटा भाइले, यस्तो शक्तिशाली भाइले उहाँले त्यो गवाही भन्नुभयो, मेरो साथी आशाको भाइले। अनि उहाँको गवाही यति शक्तिशाली थियो कि यति बेसी रुएँ म के प्रभुको अगाडि, यति बेसी रुएँ है। त्यहाँदेखि चाहिँ मैले मेरो हार्टलाई नि जब प्रभुलाई सबमिट गरेँ नि, त्यो दिन चाहिँ मेरो लागि शक्तिशाली थियो। तपाईँहरू सबैको त्यो दिन छ है, तपाईँलाई पनि याद छ कुन दिन चाहिँ तपाईँले चाहिँ फुल्ली प्रभुमा सबमिट गरेको भन्ने कुराहरू। आज मैले टाइम पाएकोले गर्दा सेयर गरेको नि है। अनि त्यो कुराहरू थियो, अनि त्यसले गर्दा मैले रिलेटेड फेथमा यो कुराहरू बोल्दैछु तपाईँलाई। अनि बितेको टाइमहरूमा म अप्स एन्ड डाउन्समा पुरा अब मेरो एउटा म सेवकाईमा पनि बस्नु सकेको थिइनँ, प्रार्थनामा पनि जोड्नु सकेको थिइनँ। अनि मेरो नानीको यो उसको जोइनिङको के केले गर्दा कुदिरहेको छु, तर प्रभुले यस्तो बाटो भएर मलाई लानु हुँदैछ कि तेरो फेथ चाहिँ भन्ने कुराहरू गरिरहनु भएको छ है। हतारिँदै म नानीलाई लिएर हामी फ्यामिली थुप्रै दिल्लीमा गएर उसलाई जस्तो उसलाई त्यहाँ जोइनिङ मात्रै गरेको थियो, यताबाट फेरि गान्तोक गएर इन्टरभ्यू कल आएको है। त्यत्रो पर्खिँदाखेरि एउटा कल पनि आएन, केही पनि भएन। अब चाहिँ लु ठिकै छ, अब उतै जाउँ भनेर जब हामी पुग्यौँ त्यति बेला चाहिँ कल आयो। म चाहिँ यस्तो दोधारमा परेको है। अन्त के गरौँ, म एक्लै थिएँ। अन्तखेरि नानी र उसको पापाले त होइन नफर्किने, अब उतै गर्ने है, नानीले अब मसँग उसलाई एकदम उता अब ओहोरदोहर नगर्ने, साथीहरू सबै छ, म त त्यहीँ गर्छु भनेर यस्तो पुरा उसले भन्दै थियो। एउटा दिल्लीको ठुलो हस्पिटलमै उसको जोइनिङ भएको थियो। अन्त म चाहिँ यस्तो प्रभुमा बसेर चाहिँ नि प्रभुलाई भनिरहेको थिएँ है। अनि मैले छिटो छिटो फेरि नेक्स्ट डेको फ्लाइटको टिकट काटेर उसलाई पठाएँ। उसलाई पुरा एउटा हुन्छ नि यहाँ भित्र दुख्ने एउटा सिचुएसन भइरहेको थियो है। म अब एक्सप्लेन गर्न सक्दिनँ है तपाईँलाई त्यो कुरा, किनभने नानीले पनि उसको इच्छालाई चाहिँ मैले बुझिदिएन भनेर कुराहरू है, उसलाई त्यो मनमा भएर मैले देखिरहेको थिएँ उसको फेसमा नि त्यो कुराहरू। मलाई पनि दुख्दै थियो, तर पनि म प्रभुमै राखेर के भन्दै थिएँ, घरको नजिक चाहिँ सङ्गतिदेखि टाढो हुँदैन, केही छैन, उसले स्यालेरी कम्ती पाओस्, केही छैन, प्रभुले जुटाउनुहुन्छ हामीलाई, तर नि प्रभुको सङ्गतिदेखि चाहिँ टाढो नहोस्। मलाई एक्सपोजर हुनु पनि छैन, उसलाई हस्पिटलमा गएर दामी कुरा उसले सिकेर फेमस हुनु पनि छैन है, घरकै आँगनमा सिम्पल एउटा ठाउँमा पाए पनि भयो भन्ने कुराहरू मैले प्रभुसँग मात्रै राखेको त्यो कुरा चाहिँ। अनि आयो, यता आएर इन्टरभ्यू बस्यो भने जस्तो इन्टरभ्यू बस्यो, बस्दै गर्दा चाहिँ 30 जनामा चाहिँ पाँचवटा मात्रै पोस्ट छ भनेर भनेको छ। इन्टरभ्यू बस्यो, तर अहिलेसम्म रिजल्ट आएको छैन। अब उसले डिसेम्बर 2 तारिक जोइन गर्नुपर्छ, अनि 30 तारिक त यहाँबाट हिँड्नुपर्छ। अहिलेसम्म केही पनि भएको छैन। अनि बिहान चाहिँ मलाई यस्तो भयो कि यति साह्रो भयो। अनि मैले अस्ति त्यो वेदीको, पारिवारिक वेदीको कुरा, अब्राहमले आफ्नो छोरालाई बलिदानको लागि लाँदै गरेको कुरा तपाईँसँग सेयर गर्दै थिएँ नि, साँच्ची नै मलाई त्यो कुराहरू भइरहेको छ, दुखिरहेको छ है। अन्त कहीँबाट केही पनि भएको छैन। अनि के हुँदैछ भने चाहिँ प्रभुले मलाई, प्रभु तपाईँले मलाई त्यहीँ लानुभएको ठिकै छ, म बस्छु भनेर मैले बिहान चाहिँ प्रभुलाई भन्ने। अन्त हुन्छ नि आफ्नो छोरा बलिदान गर्दाखेरि त्यो अब त्यो है छोरालाई त्यो काट्नु आँट्दा मात्रै चाहिँ प्रभु बोल्नु भएको छ नि त है। त्यति बेला मात्रै चाहिँ प्रभुले के भन्छ बाटो जुटाइदिएको छ नि त है। अनि त्यो सिचुएसन आइरहेको छ है। अन्त र पनि केही छैन, किनभने जुन फेथमा म बसेको छु मेरो प्रभु चाहिँ विश्वासयोग्य हुनुहुन्छ अनि जे पनि गर्नुहुन्छ। अस्ति पास्टर एड्रिनले प्रार्थना गर्नुहुँदै गर्दाखेरि एउटा शक्तिशाली कुरा भन्नुभयो, अनि त्यो मलाई यति साह्रो है म त्यसलाई पक्रेर बसेँ कि प्रभु, हाम्रो प्रभुले चाहिँ अहिले प्रेजेन्सको कुरालाई चाहिँ हेर्नुहुन्न, भविष्यको कुरालाई हेरेर चाहिँ हाम्रो जीवनमा त्यो घटनाहरूलाई घट्नु दिनुहुन्छ भन्ने कुराहरू नि प्रार्थनामा त्यो कुराहरू भन्नुहुँदै थियो। अनि साँच्ची नै मैले त्यो कुरालाई पक्रेँ है। सो त्यसले गर्दाखेरि हामी अस्ति मैले जुन कुराहरू प्रभुले मलाई दिनुभएको थियो मैले तपाईँलाई सेयर गर्दै थिएँ, त्यसमा एउटा सानो कुराहरू म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई नि, एउटा हाम्रो एउटा है ल अफ फेथ पनि एउटा हुँदो रहेछ है। जब पनि हामी चाहिँ प्रायः देखिने कुरामा विश्वास गर्छौँ अनि नदेखिने कुरालाई चाहिँ हामी कमै गर्छौँ नि त है कति कुरामा। तर वचनले चाहिँ साइन्टिफिकली पनि भन्छ, नदेखिने कुरा चाहिँ यति धेरै छ, 70% भन्छ है, देखिने कुरा चाहिँ 30% मात्रै छ भन्ने कुराहरू हामीले बुझ्छौँ है। अनि दोस्रो कोरिन्थी 4:18ले चाहिँ यसरी भन्दो रहेछ कि हामी चाहिँ लौकिक कुरालाई होइन तर अलौकिक कुरालाई विश्वास गर्ने हुनुपर्छ है। हामी चाहिँ त्यो हो भन्ने कुरालाई म समटाइम्स प्रार्थना गर्दा यसरी नै गर्छु है। तर जब समय आउँछ हामीले चाहिँ कति कुरा देख्ने कुरामै विश्वास गरी पठाउँदो रहेछु है। मैले गल्ती गरेन भने सायद दोस्रो कोरिन्थी 4:18 हुनसक्छ। अनि त्यो कुराहरू तर नि हामीले देख्दै गर्दाखेरि एउटा है, हामीले शिक्षामा पनि सुनिरहेको छौँ, एउटा ग्राभिटेसनल फोर्स भन्दो रहेछ नि एउटा, त्यसलाई नेपालीमा के पो भन्छ हौ, नेपालीमा कुन के फोर्स भन्छ, अब त्यो जस्तै अब हामीले जे पनि हामी माथि फ्याँक्छौँ त्यो चाहिँ झरेर तलै आउँछ नि त है। जे कुरा पनि हामी माथि फ्याँक्छौँ त्यो चाहिँ झरेर तलै आउँछ। संसारको जुनै कुनामा बसेको व्यक्तिहरू पनि जेसुकै होस् एउटा त्यो फोर्स चाहिँ छ है। तर एउटा मान्छेले चाहिँ एउटा यस्तो कुरालाई भेटायो है, सायद राइट ब्रदर्स के भन्छ, उसले भेटायो कि उसले चाहिँ एउटा यस्तो एरोप्लेन बनायो जसमा चाहिँ एउटा एरोडाइनामिक ल भन्छ नि, त्यो कुराहरूलाई पायो। अनि उसले चाहिँ त्यो हामी फ्लाइटमा उड्छौँ नि है, त्यो एरोप्लेन चाहिँ भुइँमा झरेन है। गुरुत्व आकर्षण, हजुर सुनिता बहिनीले पठाउनु भएछ, thank you बहिनी। गुरुत्व आकर्षण भन्दो रहेछ नि है, जे पनि माथि फ्याँक्यो त्यो चाहिँ भुइँमा तलै झर्ने है। त्यो चाहिँ हामीले देख्ने कुरा है, देखिरहेको कुरा, फिजिकली अहिले देख्ने। अनि त्यो कुराहरू जब पनि एउटा व्यक्तिले चाहिँ त्यो कुरालाई, त्यो लको बारेमा थाहा पायो, अनि थाहा पाउँदाखेरि चाहिँ उसले चाहिँ एउटा एरोडाइनामिक ल के बनाएर चाहिँ उसले चाहिँ एउटा प्लेनलाई बनाएको छ नि त है, जहाँ चाहिँ हामी जति है कति धेरै चढ्छ, सामान हाल्छ त्यसमै, त्यो एकदमै आफ्नो टाइममा उड्छ है। एउटा मान्छेको ज्ञानले त्यो कुराहरू बनाएको छ है। तर आज हामीले हेर्दै गऱ्यो भने चाहिँ नदेखिने कुरामा पनि एउटा त्योभन्दा पनि माथि लेभलको फेथमा चाहिँ हामी जिएको रहेछ। हामीले पाएको परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुँदो रहेछ, त्यो परमेश्वर हुनुहुन्छ जसमा चाहिँ एउटा यस्तो फेथ छ है, ल अफ फेथ रहेछ, जसले चाहिँ आज हामीलाई जीवन दिन्छ है। अनि त्यो चाहिँ मैले पढ्दै गर्दा रोमी 8:2 हामीले हेऱ्यो भने है, म त्यो कुराहरूलाई पढिदिन्छु है, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। रोमी 8:2 है, रोमी 8:2 के लेखेको छ भने, किनभने ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट स्वतन्त्र गराएको छ है। यो चाहिँ प्रभुको है ल अफ फेथ है, हामी चाहिँ यो फेथमा जिउने हो है। अघि चाहिँ देखिने कुरा हो नि त, संसारको कुरा होइन, त्यो चाहिँ एक दिन संसारबाटै बिल्लिएर जान्छ। अघि मैले भन्दै थिएँ नि, हाम्रो सम्बन्ध पनि एउटा परिवारको जस्तै है, संसारको कुरा हो, संसारमै बितेर जान्छ है। ऊ जति नै मान्छे ज्ञानी भएर जति नै जेसुकै गरे तापनि, तर परमेश्वरमा चाहिँ एउटा यस्तो फेथ रहेछ, यस्तो ल अफ फेथ रहेछ जसले चाहिँ हामीलाई पाप र मृत्युको व्यवस्थाबाट चाहिँ स्वतन्त्र पार्दछ। त्यसै कारण चाहिँ हामी त्यो फेथमा आजको दिन भेला भएको कारण चाहिँ नि त्यो विश्वासमा, त्यो फेथमा है हामी खडा हुनुपर्ने। जुन कुरा चाहिँ नि हामीले देख्दैनौँ, लौकिक होइन है, अलौकिक हो। किनभने रोमी 7:14 भन्छ परमेश्वरको व्यवस्था चाहिँ आत्मिक हो नि त है। अनि परमेश्वर है परमप्रभु नै आत्मा हुनुहुन्छ नि त। सो हामीले चाहिँ देखिने होइन, नदेखिने कुरामा जब विश्वासमा बढ्छौँ भनेदेखिलाई चाहिँ साँच्ची नै हामी पाप र मृत्युको व्यवस्थाबाट स्वतन्त्र हुँदो रहेछौँ है। हामी त्यो ल अफ फेथमा कति हामी चाहिँ यति साह्रो शक्तिशाली मान्छेहरू रहेछौँ है, यति साह्रो जहाँ चाहिँ परमेश्वरको व्यवस्था चाहिँ हामीमा रहेछ। परमेश्वरको ल भन्दा माथि त केही पनि छैन नि त है। सो त्यो लमा हामी बसेर चाहिँ हामी प्रभुसँग जिउने व्यक्तिहरू रहेछौँ। हामी चाहिँ त्यसै लडतडको मान्छेहरू चाहिँ होइन है। कति शक्तिशाली कुरा है। तपाईँ चाहिँ त्यसै हुन्छ नि, अब संसारले जेसुकै भनोस् है, तपाईँलाई के भन्नु, तपाईँलाई क्रिटिसाइज गरोस्, तपाईँको है निन्दा गरोस्, जेसुकै गरोस्, तपाईँको पोजिसन, तपाईँको औदाको बारेमा है चर्चा गरोस्, त्यसलाई केही पनि म्याटर्स हुँदैन है, हामीलाई फरक पर्दैन। किनभने हामी चाहिँ अलौकिक कुरामा विश्वास गर्ने छोराछोरी रहेछौँ है। हामी चाहिँ त्यो लेभलको त्यो परमेश्वरको छोराछोरी रहेछौँ जसमा चाहिँ हामीमा चाहिँ परमेश्वरको व्यवस्था छ। त्यो ल अफ फेथ चाहिँ रोमी 8:2 वचन है, जसले चाहिँ हामीले चाहिँ नि त्यो फेथद्वारा चाहिँ नि पाप र मृत्युको व्यवस्था है, हामी साँच्ची नै है पाप र मृत्युको व्यवस्थाबाट पनि हामी स्वतन्त्र हुने छोराछोरीहरू रहेछौँ। अनि साँच्ची नै मलाई यो है हामी खुसी मानौँ कि तपाईँ चाहिँ त्यो व्यक्ति हुनुहुँदो रहेछ जसले चाहिँ पाप र मृत्युको व्यवस्थाबाट पनि स्वतन्त्र भएको है। संसारले हामीलाई के भन्छ त्यो म्याटर गर्दैन, तर प्रभुको वचनले के भन्छ हामीलाई त्यो म्याटर गर्छ नि त है। त्यसै कारण त हामी भेला भएको छौँ। अनि त्यो कुराहरूले गर्दा है म अस्ति मैले यो कुराहरू सेयर गर्नु सम्झिरहेको थिएँ, टाइम नभएर है। अनि जब पनि है हामीले वचनमा सिक्दै थियौँ कि मत्ती 13:21 कि सत्यको वचनमा हामी लाग्छौँ भने चाहिँ हामी कष्टमा पर्छौँ नै पर्छौँ है। अघि हामीले ट्युसडे फेलोसिपमा पनि यो कुरालाई बुझ्दै थियौँ है। मत्ती 13:21 सत्यको है वचन सत्यतामा हामी हिँड्छौँ भने नि हामी कष्टमा पर्छौँ नै पर्छौँ भने है, एउटा बिउको उखानद्वारा भन्नुभएको थियो। अनि कष्टमा हामी पर्छौँ नै पर्छौँ नि त है। तर यो कुराहरूमा हामी हुँदै गर्दाखेरि मैले जुन अघि मैले सेयरिङ गर्दै थिएँ तपाईँलाई, अनि यति गाह्रो पर्दै थियो मलाई है। त्यो हुँदै गर्दाखेरि चाहिँ मैले प्रभुलाई प्रार्थना गर्दै थिएँ, तर है हामी त्यो फेथमा छ भने मैले भन्दै थिएँ, प्रभु तपाईँलाई विश्वास नगरेको जस्तो है जे पनि हुन्छ। अनि अस्ति मैले तपाईँलाई पनि सेयर गर्दै थिएँ, प्रभुकै इच्छा होस्, प्रभुकै इच्छा होस्, सबै कुरा प्रभुको हातमा म सबमिट गर्छु, तपाईँकै इच्छा पुरा होस् भनिकन भनेर है। तर जब म प्रार्थना गर्दै थिएँ मेरो छोरीको लागि, अनि मलाई भित्रबाट यस्तो भयो, त्यो त अब छोरी हो नि त है, आफ्नो बाबुलाई त हामीले जे पनि राख्न सक्छौँ नि त हाम्रो सृष्टिकर्ताको अगाडि है। अन्त प्रभुको वचनले हामीलाई प्रार्थना गर्नु सिकाउनु भएको छ नि त है। प्रभुले स्वर्गमा जस्तो इच्छा छ त्यस्तै पृथ्वीमा चाहिँ खोलियोस् भनिकन प्रार्थना गर्नु सिकाउनु भएको छ नि। मैले स्वर्गको इच्छा, तपाईँको इच्छा चाहिँ है प्रभु आज मेरो जीवनमा, मेरो घरानामा चाहिँ है पुरा भएको होस् भनिकन मैले भन्दै थिएँ। तर फेरि मलाई एउटा वचन के याद आयो भने प्रभुले हामीलाई एउटा अथोरिटी दिनुभएको छ है। मत्ती 18:18 वचन अनुसार चाहिँ तिमीहरूले पृथ्वीमा जुन कुरा खोल्छ नि स्वर्गमा खोलिन्छ नि, पृथ्वीमा जुन कुरा तिमीहरूले बन्द गर्छ स्वर्गमा बन्द गर्छ भनिकन। अनि मलाई यो वचन याद आए। अनि मैले भने, प्रभु एज अ एउटा तपाईँको छोरी है, म मेरो पितालाई एज है मेरो बाबुलाई म यो कुरा पनि भन्छु कि मत्ती 18 वचन चाहिँ तपाईँले अथोरिटी दिनुभएको कारणले गर्दा जुन एउटा आमाको इच्छा छ है त्यो कुरालाई म यो पृथ्वीमा खोल्छु अनि स्वर्गमा खोलिन्छ भनेर तपाईँले भन्नुभएको छ भनेर चाहिँ मेरो नि एउटा बाबुसँग एउटा है हुन्छ नि एउटा पर्सनल प्रार्थना है मेरो प्रभुसँग है पितासँग। मजा लाग्दै थियो मलाई यो कुरा प्रार्थना गर्दै गर्दा हुन्छ नि, तपाईँले भन्नुभएको छ प्रार्थनामा है स्वर्गमा जे इच्छा छ पृथ्वीमा पुरा होस्, हुन्छ प्रभु तपाईँको इच्छा पुरा होस्, तर तपाईँले दिनुभएको अथोरिटीलाई पनि म बोल्छु भनेर क्या त्यो कुराहरू भन्दै थिएँ। अनि साँच्ची नै है जब हामी प्रभुसँग त्यो ल अफ फेथमा त्यो सत्यतामा हामी गाडिँदै जान्छौँ अनि प्रभुले हामीलाई सिकाउनु हुँदो रहेछ है, त्यसरी हामीलाई सिकाउँदै लानु हुँदो रहेछ भन्ने कुरालाई मैले बुझ्दै थिएँ है। अनि साँच्ची नै हामीले के भन्छ परमेश्वरको मत्ती 6:33 भन्छ नि, परमेश्वरको राज्य अनि धार्मिकतालाई चाहिँ पहिला खोज्नु अनि सबै कुरा तिमीहरूमा थपिन्छ भनिकन। अनि यो कुरालाई मैले सम्झिँदै थिएँ। अनि परमेश्वरको राज्य त फेरि लुका 17:21 वचन चाहिँ हामी भित्र छ है, हामी भित्र छ परमेश्वरको राज्य भनेको छ नि। हितोपदेश 20:27 पनि भन्छ मानिसको आत्मा चाहिँ परमेश्वरको दियो हो नि, त्यसको अन्तस्करणमा ज्योति ल्याउँछ भनेको छ। That means हामी भित्र परमेश्वरको आत्मा छ नि, हामी भित्र परमेश्वरको राज्यलाई रहेछ है। That means चाहिँ परमेश्वरको वचन चाहिँ हामी भित्र छ, हामीले चाहिँ पालन गर्नुपर्ने रहेछ आत्मा नि सत्यतामा है। अनि धार्मिकता चाहिँ व्यवस्था 6:25 अनुसार चाहिँ उहाँको त्यो वचनलाई चाहिँ हामी पालन गर्नुपर्ने। पहिला पहिला के भन्थेँ नि मैले चाहिँ राज्यलाई खोज्नु र धार्मिकतालाई, अब त्यो भनेको के हो के हो हुन्थ्यो है। तर यो विकहरूमा मलाई अझै यो विक्सहरूमा प्रभुले अझै यसरी सिकाउनु भयो, सो तपाईँलाई पनि सेयर गर्नु मैले इच्छा लाग्यो। लुका 17:21 वचन अनुसार चाहिँ म भित्र चाहिँ परमेश्वरको राज्य छ नि त है, हामीमै छ, हामी माझमै छ। सो हामी भित्र परमेश्वरको हितोपदेश 20 वचन अनुसार पनि त्यो आत्मा हामी भित्र छ, हामी भित्रको आत्मा चाहिँ परमेश्वरको हो नि त है। त्यसले अन्तस्करणमा चाहिँ उहाँले ज्योति ल्याउँछ भनेको छ नि, त्यो ज्योति नै परमेश्वरको वचन पनि हो नि त है। सो त्यो कुरालाई हामीले हेरेर पालन गऱ्यौँ भने चाहिँ परमेश्वरको राज्यलाई हामीले ल्याउन सक्दो रहेछौँ है। अनि धार्मिकता चाहिँ उहाँको आज्ञा पालन गर्नुपर्ने है। सिम्पल रहेछ राज्य र धार्मिकताको खोजी चाहिँ कसरी गर्नुपर्ने भन्ने कुराहरू है, सिम्पल रहेछ। जब नि त्यसरी हामीले पालन गर्दै जान्छौँ भनेदेखिलाई है साँच्ची नै हामीमा सबै कुरा थपिन्छ, देखिने कुरा अनि नदेखिने कुराहरू हाम्रो जीवनमा पुरा हुन्छ भन्ने कुरालाई मैले चाहिँ है मेरो जीवनमा यो टाइमहरूमा एभ्री टाइम प्रभुको करुणा हरेक बिहानी नयाँ हुन्छ नि त है। सो एभ्री टाइम प्रभुले हामीलाई सिकाउँदै सिकाउँदै यसरी लानु हुँदो रहेछ नि। जब म यो कुराहरू प्रभु बोल्नुहुन्छ नि त्यतिखेर मलाई कस्तो आफ्नो फ्यामिली है तपाईँहरूसँग सेयर गर्नु मन परिहाल्छ है। सो हामी एका दुस्रामा भएर है हिब्रू 10:25 वचन अनुसार बलियो हुनुपर्छ नि है। तपाईँले पनि यति साह्रो शक्तिशाली कुराहरू सेयर गर्नुहुन्छ, यति साह्रो इन्करेजिङ हुन्छ है फेथको कुरादेखि लिएर। बितेको टाइमहरूमा सुनैना बहिनीले हामीलाई है त्यो कुराहरू सेयर गर्नुहुँदै थियो कति कुराहरू, एउटा हुन्छ नि एउटा के भन्नु एका दुस्रामा भएर हामी अझै बलियो हुँदो रहेछौँ है। अनि प्रेरितहरूको टाइममा पनि जब पनि उहाँहरूको प्रभुको एउटा क्रिस्चियन लाइफ सुरु भयो त्यतिखेर चाहिँ उहाँहरू त्यो एका दुस्रा साझा थियो भनेको छ नि त है। सो त्यसले गर्दा मैले तपाईँलाई यो कुराहरू सेयर गरेको। अनि प्रभुलाई महिमा भएको होस् है। मैले कस्तो प्रकारले तपाईँलाई भने, मैले कस्तो प्रकारले यो कुरालाई लिँदैछु है, तपाईँहरूलाई सेयर गर्दै गर्दाखेरि म यो कुरालाई विश्वास गर्छु तपाईँहरूको जीवनमा पनि परमेश्वरको फेथ हुन्छ नि, प्रभुपट्टिको वचनको सत्यतालाई है अझै सबैभन्दा माथि प्रायोरिटी चाहिँ प्रभुपट्टिको एउटा फेथ रहेछ हामी है, जुन सत्यतामा चाहिँ हामी सधैँभरि रहनुपर्ने, हामीले है सधैँभरि त्यो सत्यतामा रहनुपर्ने रहेछ। अनि दुःख कष्ट त मत्ती 16:33 वचनले संसारमा बस्ने दुःख सङ्कष्ट है, दुःख कष्ट आउँछ नै आउँछ, तर धारस गर, मैले संसारलाई जितेको छु भन्नुभएको छ नि त परमेश्वरको वचनले है। सो त्यो कुराहरू छ। अनि आज मैले यति नै थियो, विशेष गरी चाहिँ प्रार्थना गर्नुपर्ने भनेर मैले पास्टरलाई अघि मेसेज पठाउँदै थिएँ है। अनि किन चाहिँ आज म यो एउटा कालिम्पोङको लागि हामी प्रार्थना गर्दैछौँ। तपाईँहरू भिडियोमा जतिजना हुन्छ तपाईँहरू पनि प्रिपेयर भइदिनुहोस् है। हामी आज जति समय छ त्यति समयभित्र नै हामी टाइम लिएर प्रार्थना गरौँ। कालिम्पोङमा सेल खोलेको छ 3टा है। अनि बितेको टाइमहरूमा शक्तिशाली सेवकाईहरू भयो 2 दिनको। तर अब जब त्यो सेवकाईलाई पालन गर्नुको लागि आज त्यहाँ भएको मण्डलीहरू, त्यहाँ भएको जातिहरू चाहिँ यति साह्रो त्यो सत्यतामा खडा भएर बलियो हुँदैछ, त्यस्तै प्रकारले अघि मत्ती 13:21 वचन अनुसार चाहिँ त्यस्तै चुनाव पनि उहाँहरूको जीवनमा आइरहेको छ है। बिमारीको कुराहरू हुन्छ नि, एउटा धेरै कुराहरू घटिरहेको छ। अनि अझै धेरै बलियोसँगले प्रार्थना गर्नुपर्ने छ है। सेवकाई भयो, लु भइगयो, हाम्रो यस्तो यस्तो थियो, यहाँ सेवकाई भयो, एरेन्जमेन्ट भयो, प्रार्थनाको विषय ल्यायो, हामी प्रार्थना गऱ्यो, सेवकाई भयो, सक्यो भन्ने चाहिँ हुँदैन रहेछ। रियल प्रार्थना ब्याकअप चाहिँ अब त्यति बेला हुँदो रहेछ जब सबै प्रभुको काम सेवकाईहरू सक्छ है, मानिसले सत्यताको कुराहरू बुझ्छ, उनीहरूले त्यहाँ पालन गर्नु जब खडा हुन्छ नि, त्यहाँदेखि चाहिँ अझै उहाँहरूलाई प्रार्थनाको ब्याकअप चाहिँदो रहेछ क्या हामीबाट। अनि त्यसले गर्दाखेरि मैले कति कुराहरू है सुन्दै थिएँ। त्यसले गर्दा हामी कालिम्पोङको 3टा सेल छ नि त, एउटा सुन्दुक छ, एउटा टेबरनेकल छ, अनि एउटा लदाममा पनि छ है। कति उहाँहरू कति सत्यतामा उहाँहरू खडा भइरहेको छ है। संसारको धनी ज्ञानी बुद्धिजीवीहरूलाई प्रभुले आफ्नो रहस्यको कुराहरू खोल्नु भएन, तर यस्तो व्यक्तिहरूलाई खोल्नुभयो जो चाहिँ संसारमा नेम फेम केही पनि छैन है, मतलब पनि छैन त्यो कुराहरूसँग हुन्छ नि। त्यस्तो व्यक्तिहरूको बिचमा चाहिँ प्रभुले त्यो रहस्यको कुराहरू खोल्नु भएको छ। अनि परमेश्वरको राज्यमा चाहिँ एउटा सानो बगाल मात्रै पस्छ भन्नुभएको छ नि त है। अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ कति ठुलो जिम्मेवारी छ है प्रार्थना भन्ने कुराहरू। प्रार्थनाले मात्रै सबै कुरा चाहिँ सही प्रकारले हुन्छ नि। मैले वचनमा पनि पढ्दै थिएँ, यीशु ख्रीष्टले पनि रातभरि प्रार्थना गर्नुभयो भनेर है, नयाँ नियमले यहाँ मैले पढ्दै थिएँ, त्यो लेखेको रहेछ है। जब जब पनि कति कुरा सिचुएसन आयो, प्रभु यीशु ख्रीष्टले पनि प्रार्थना गर्नुभएको छ। इभन लास्ट टाइममा पनि उहाँ थाहा थियो उहाँ क्रुसमा अब है क्रुसिफाइड हुन आँटेको छ, त्यतिखेर पनि उहाँहरू है हुन्छ नि यति बेसी उहाँहरूले प्रार्थना गरेको छ। चेलाहरूलाई पनि नसुत, तिमीहरू पनि प्रार्थना गर्न भनिकन है घरिघरि आउँदै उहाँहरूले भन्नुभएको छ नि, रातभरि प्रार्थना गर्यो भनिकन पनि वचनमा भनेको छ। हामी होल नाइट प्रेयर गर्छौँ नि, हामी त्यसै गर्दैनौँ नि। प्रभु यीशु ख्रीष्टले पनि नि रातभरि प्रार्थना गर्यो भनिकन वचनमा लेखेको छ है। सो त्यसले गर्दाखेरि हामी एउटा विषयलाई लिकन है, जति हाम्रोमा टाइम छ त्यो टाइमलाई लिकन हामी कालिम्पोङको लागि हामी है प्रार्थना गरौँ। अलिकति मात्रै समय रहेछ र पनि है मैले एउटा विषय है ल्याएको छु, म आफै विषय पढ्छु है, पढेर म तपाईँहरूलाई भन्नेछु अनि हामी प्रार्थनामा जानेछौँ। हुन्छ है, समय कम्ती रहेछ तर पनि हामी प्रार्थना गरौँ है कालिम्पोङको लागि। जति पनि त्यहाँ भएको हुर्किँदै गरेको पुस्ता छ, अहिले पुस्ता मात्रै होइन परिवारहरू पनि हुर्किरहेको छ, उनीहरूले पनि वचनको सत्यताको कुराहरूलाई बुझिरहेको छ है। अनि हामीले सुन्दै थियौँ कि वचनमा जहिले पनि हेऱ्यो भने चाहिँ नि है पहिला चाहिँ नानीहरू नै आएको छ है, सानो बालककै कुरा गर्नुभएको छ प्रभु यीशु ख्रीष्टले। पत्रुसलाई पनि तैँले मलाई माया गर्छस् माया गर्छस् भन्दा प्रभु म माया गर्छु, त्यसो भए मेरो पाठाहरूलाई खुवा नै भनेको छ है पाठाहरूलाई। अनि परमेश्वरको राज्य चाहिँ आज त्यो बालकहरू जस्तो हो भनिकन पनि प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ है। अनि बालकहरूले मात्रै राज्यमा एन्ट्र मतलब है एउटा त्यो पाउँछ भन्ने कुराहरू। अनि यिनीहरूलाई चाहिँ नरोक, किनभने राज्य चाहिँ यिनीहरूको भनेको छ नि। हामी योएलको वचनमा हेर्छौँ, अन्तिम टाइममा चाहिँ परमेश्वरले आफ्नो आत्मा चाहिँ पहिला नानीहरूमा खनाउँछु भन्नुभएको छ नि त है। हामीले वचनको एउटा त्यो के भन्ने एउटा सिरियली हेऱ्यो भनेदेखिलाई चाहिँ नानीहरू भनेर भनेको छ थुप्रै ठाउँमा है। अनि हामीले हेऱ्यो भने अझै के पनि भनेको छ भने तिमीहरूले सानोभन्दा सानोलाई पनि तिमीहरूले चाहिँ परमेश्वरको राज्यको लागि चाहिँ तिमीहरू रुकावट नबनिनु भनिकन पनि भनेको छ है। सो त्यसले गर्दा हामी त्यो बढ्दै गरेको हुर्किएको पुस्ताहरूको लागि पनि हामी है तयार भइरहेका छौँ। साथै जवान सबै हामी एक भइकन प्रार्थना गरिरहेको छौँ है। म सबै विषयलाई हेडिङ्स मात्रै पढ्छु है, पढ्छु। अनि हामी समय हाम्रो कम्ती रहेछ। हुन्छ, म पास्टर बाउलाई नै जिम्मा दिन्छु यो प्रार्थनाको लागि है। म 20वटा पोइन्ट्सको हेडिङ्स मात्रै पढ्नेछु अनि पास्टर बाउले नै कालिम्पोङको लागि है, स्पेसली तिनवटा सेलको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। फर्स्ट स्याटरडे सुन्तोकमा छ अनि सेकेन्ड स्याटरडे फेरि टेबरनेकलमा हुँदैछ है। सो यसपालिको च्यालेन्जेस छ उहाँहरूलाई, किन उहाँ अझै धेरै सत्यताको कुराहरू बुझ्यो नि, अब उहाँहरू खडा हुनुभएको छ नि त। सो मत्ती 13को 21को वचन अनुसार चाहिँ त्यही कष्टहरू अझै भोग्नुपर्ने कुराहरू छ है। म हेडिङ्स मात्रै पढिदिन्छु है, पास्टर बाउ, तपाईँले प्रार्थना गरिदिनुहोस् न, हुन्छ। पवित्र आत्माद्वारा जति पनि प्रार्थना गर्ने झुन्डहरू छन्, पवित्र आत्माको चरित्रमा अब तयार भएको होस्। नम्बर 2, हाम्रो शरीर पवित्र आत्माको मन्दिरलाई अशुद्धताबाट अलग राख्नलाई प्रार्थना। नम्बर 3, कालिम्पोङमा भएको प्रत्येक मण्डलीहरूको सल्लाहले खाएको वर्ष अब भरपाई भएको होस्। नम्बर 4, कालिम्पोङको हरेक मण्डलीहरूबाट अब जीवनको खोलाहरू बगिआएको होस्। नम्बर 5, कालिम्पोङको भूमिमा अब फेरि पनि परमेश्वरको जागृति सुरु भएको होस्। नम्बर 6, पुरानो उजाड र धेरै पुस्ताको जगहरू बनाउने पुस्ता अब कालिम्पोङमा खडा भएको होस्। नम्बर 7, युसुफ, यहोशू, कालेब, दानियल, नेहेमिया, एज्राहरू जस्तो पुस्ता अब खडा भएको होस्। नम्बर 8, परमप्रभुबाट सिकाएको पुस्ता, परमेश्वरको आत्माले डोराएको अब यो पुस्ता भएको होस्। नम्बर 9, अन्तिम दिनको फसल कटनी गर्ने समय अनि ऋतुलाई चिन्ने अब यो पुस्ता भएको होस्। नम्बर 10, प्रार्थना अनि अन्तर्विन्ती गर्ने आत्मा अब हाम्रो जाति र मण्डलीमा खनिएको होस्। नम्बर 11, पश्चातापी हृदय लिएर अब प्रत्येक मण्डली घराना हाम्रो जाति परमेश्वरतर्फ फर्केको होस्। नम्बर 12, अन्धकारको शक्ति हासिल गर्नलाई खोलिएको अन्धकारको ढोकाहरू थुन्नलाई प्रार्थना। नम्बर 13, अन्धकारको शक्तिलाई बाँध्नलाई प्रार्थना। नम्बर 14, आत्मा र सत्यतामा खडा भएर परमेश्वरको राज्यमा अघि बढ्ने पुस्ता खडा भएको होस्। नम्बर 15, आत्मा अनि सत्यतामा परमेश्वरको आराधना गर्ने पुस्ता अब खडा भएको होस्। नम्बर 16, हरेक मण्डलीभित्र धार्मिकताको भोक अब जागेको होस् र परमेश्वरको महिमाले सुशोभित पुस्ता भएको होस्। परमेश्वरको कुरामा रुचि नदिने आत्माबाट छुटकारा, अन्तसम्म सत्यतामा खडा हुनलाई प्रार्थना, अभिभावकको आफ्नो छोराछोरीको आत्मिक क्षेत्रको जिम्मा लिएको होस् अनि महिमाको राजालाई भेट्ने तयारी पुस्ता अब कालिम्पोङमा तयार भएको होस्। हुन्छ है, पास्टर एड्रिनज्यूले प्रार्थना गर्नुहुन्छ। हामी पनि, हामी त अब अनम्युट गर्दैनौँ, तर हामी पहिला परमेश्वरको हात हतियार आफै आफै हामी लगाउँदछौँ। एफिसी 6को वचन 7, रोमी 13को 12-13 प्राणको हतियारलाई हामी तपाईँलाई थाहै छ कसरी गर्छ भनिकन, अनि आफै आफै हतियार हामी लगाउँदै हामी पनि प्रार्थना गर्नेछौँ विषयमा, तर अनम्युट गरिकन हाम्रो पास्टर बाउले चाहिँ है साउन्डमा नै प्रार्थना गरिदिनु हुनेछ। हुन्छ पास्टर बाउ, ओभर टु you.
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय जो तपाईँले दिनुभएको छ र फेरि पनि हामी तपाईँको उपस्थितिमा आएका छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा प्रभु सधैँभरि नै रहिरहन्छ। हामी विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामी प्यार प्रभु, आज यो समयसम्म तपाईँले हामीलाई प्यार प्रभु हामीलाई सुरक्षा तपाईँले राख्नुभयो र अब हामी जति पनि विषयहरू प्रभु यहाँ पढेका छन् हामीले प्यार प्रभु आज साँच्चै नै यो विषयहरू हाम्रो कानले सुनेका छौँ। अनि प्रभु यद्यपि यो विषयहरू सबैलाई प्रभु हामी कतिवटा विषयहरूलाई लिएर प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अझ हामीलाई थाहा छैन प्रभु तपाईँले कसरी काम गर्नुहुन्छ भन्ने कुरो कतिपय समयमा, यानि प्रभु तपाईँले कुन समयमा तपाईँले काम गर्नुहुन्छ, यानि प्यार प्रभु तपाईँले कसलाई खटाउनुहुन्छ, अझ यति धेरै। अनि प्रभु यो प्रार्थनाको प्रत्युत्तरमा इन्भल्भमेन्ट र इन्गेजमेन्टहरू छन् अनि जुन कुरोलाई हामी वर्णन गरेर नै सक्दैनौँ, किनभने प्रभु तपाईँले अलौकिक प्रकारले कार्यहरू तपाईँले गर्नुहुन्छ। जसरी तपाईँले करूबहरूलाई प्रभु तपाईँको रथहरू प्यार प्रभु आज साँच्चै नै आज प्यार प्रभु र साथै हावा र प्रभु आज आकाशमा भएको बादलहरूलाई आज सवारीको निम्तिदेखि लिएर प्रभु आज यति अचम्मका प्यारो प्रभु यसरी प्यारो प्रभु काम र कार्यहरू तपाईँ स्वयं परमेश्वरले गर्नुहुन्छ। अझ प्रभु हामी लिमिटेड छौँ तर तपाईँ अनलिमिटेड हुनुहुन्छ। अनि प्यारो प्रभु आज साँच्चै नै हामी सीमित छौँ, तपाईँ असीमित हुनुहुन्छ प्यारो प्रभु। र हामीले सोचेको र सम्झेको भन्दाखेरि पनि महान कार्य गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। र सो प्रभु यस बेलुकीको समयमा जसरी हामीले प्रभु यो विषयहरूको निम्तिहरू प्रार्थना र अन्तर्विन्तीहरू गर्नको लागि प्रभु हामीले पढ्यौँ र सुन्यौँ। अनि यहाँ लेखिएको छ कि आज पवित्र आत्माद्वारा आज साँच्ची नै प्यारो प्रभु आज जति पनि प्रार्थना गर्ने प्यारो प्रभु आज झुन्डहरू छन् प्यारो प्रभु पवित्र आत्माको आज साँच्ची नै चरित्रमा अब प्यारो प्रभु तयारी भएको होस् भनिकन र साँच्ची नै हामी प्रार्थना गर्छौँ कि प्यारो प्रभु आज साँच्ची नै तपाईँको पवित्र आत्माद्वारा तपाईँको शक्तिद्वारा जति पनि प्रार्थना गर्ने झुन्डहरू छन् अब पवित्र आत्माको पवित्र प्यार प्रभु चरित्रमा प्यार प्रभु अब तयारी भएको होस्। र त्यसरी नै हामी प्रार्थना गर्छौँ कि हाम्रो शरीर पवित्र आत्माको आज मन्दिरलाई आज अशुद्धताबाट प्यार प्रभु अलग राख्नलाई प्रार्थना प्यार प्रभु हामी गर्दछौँ, ताकि हामी साँच्ची नै एउटा मन्दिर भएपछि कसरी शुद्ध सिद्ध र पवित्र हुनपर्छ भन्ने विषयलाई लिएर। अनि यसरी प्यार प्रभु कालिम्पोङ र गान्तोकमा विशेष गरी भएका प्यार प्रभु आज साँच्ची नै प्रत्येक मण्डलीहरूको प्यार प्रभु आज सल्लाह अनि प्यार प्रभु आज प्यार प्रभु यहाँ लेखिएको छ कि लेखिएको वर्ष अब प्यार प्रभु भरपाई भएको सल्लाहले खाएको अनि त्यो वर्षहरू चाहिँ भरपुर भएको होस् भनिकन। र साथै कालिम्पोङ र गान्तोकको प्यार प्रभु आज हरेक मण्डलीहरूबाट अनि अब जीवनको खोलाहरू चाहिँ प्यार प्रभु आज बगिआएको होस् भनिकन हामी घोषणा गर्छौँ। साथै प्यार प्रभु कालिम्पोङ र गान्तोकको प्यार प्रभु आज भूमिमा अब फेरि पनि प्यार प्रभु परमेश्वरको जागृति सुरु भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र त्यसरी नै पुरानो र अझ प्यार प्रभु आज साँच्चै नै उजाड र धेरै पुस्ताको जगहरू अझ बनाउने पुस्ताहरू चाहिँ अब साँच्चै नै खडा भएको होस् भनिकन पनि हामी प्रार्थना गर्छौँ प्यारो परमेश्वर। र त्यसरी प्यारो प्रभु जसरी तपाईँले युसुफलाई अनि यसरी योशुलाई प्रभु कालेबलाई दानियललाई अनि प्यारो प्रभु नेमियालाई एज्रालाई प्रभु जस्ता पुस्ताहरू प्रभु तपाईँले खडा गर्न भएको थियो र सो अब तपाईँले त्यही अभिषेक त्यो म्यान्टलमा भएका छोराछोरीहरूलाई तपाईँले खडा गर्न लाग्नुहोस्। र त्यसरी नै प्यारो परमेश्वर यहाँ लेखे अनुसार अझ परमप्रभुबाट सिकाएका पुस्ताहरू परमेश्वरको आत्माले डोर्याएको अब यो पुस्ता चाहिँ भएको होस् भनिकन साँच्चै नै तपाईँको आत्माले डोर्याएका पुस्ताहरू प्रभु भएको हामी चाहन्छौँ। र साथै प्यारो प्रभु यहाँ लेखेको छ कि आज अन्तिम दिनको फसल प्यारो प्रभु कटनी गर्ने समय अनि प्यारो प्रभु आज साँच्चै नै ऋतुलाई चिन्ने अनि प्यारो प्रभु अब यो पुस्ता पनि अब भएको होस् भनिकन यहाँ लेखेको छ। र साथै अनि प्रार्थना अनि प्यारो प्रभु आज साँच्चै नै अन्तर्विन्ती गर्ने आत्मा अब हाम्रो जाति र मण्डलीमा प्यार प्रभु खनिएको होस् भनेर। र त्यसरी नै पश्चातापी अनि प्यार प्रभु आज हृदय लिएर अब प्रत्येक मण्डली घराना अनि हाम्रो जाति आज परमेश्वरको तर्फ फर्कन सकेको होस् प्यारो परमेश्वर। र साथै अन्धकारको शक्ति हासिल गर्नलाई आज खोलिएको अन्धकारको ढोकाहरू चाहिँ अब बन्द भएको होस् भनिकन पनि हामी प्रार्थना गर्छौँ। र यसरी अन्धकारको शक्तिलाई बाँध्नको लागि प्यार प्रभु साँच्चै नै प्रभु तपाईँले दिनुभएको अख्तियार र अधिकार अनुसार हामी सबै प्यार प्रभु प्रधानता शासक शक्ति अधिकारीहरूलाई पनि तपाईँको रगतले हामी बाँध्छौँ। हाम्रो एरिया, हाम्रो क्षेत्र, ठाउँ, इलाकाहरूमा हामी घोषणा गर्छौँ प्यारो परमेश्वर। र साथै आत्मा र सत्यतामा खडा भएर परमेश्वरको आज राज्यमा अघि बढ्ने पुस्ता चाहिँ अब प्रभु साँच्चै नै खडा भएको होस्। र त्यसरी नै आत्मा अनि सत्यतामा परमेश्वरको आज प्यार प्रभु आराधना गर्ने पुस्ता पनि अब खडा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र प्रभु अब हरेक मण्डलीभित्र धार्मिकताको अनि भोग अब प्यार प्रभु जागेको होस् र परमेश्वरको महिमाले प्यार प्रभु आज सुसज्जित पुस्ता प्यार प्रभु आज खडा भएको होस्। र त्यसरी नै परमेश्वरको कुरामा रुचि प्रभु नदिने आत्माबाट पनि कम्प्लिट छुटकारा र स्वतन्त्र हामी यो समयमा येशू नाममा घोषणा गर्दछौँ। र साथै प्यार प्रभु आज अन्तसम्म प्यारो प्रभु आज सत्यतामा खडा हुनलाई हामी प्रार्थना र बिन्ती गर्छौँ। प्यार प्रभु कुनै एरिया र क्षेत्रमा आज हामीलाई कम्प्रोमाइज नगरेको होस्। र त्यसरी नै अभिषेक प्यारो प्रभु, यहाँ लेख्छ, अभिभावकहरूले प्यारो प्रभु आज आफ्ना छोरा अनि छोरीहरूको प्यारो प्रभु आज आत्मिकी प्रभु क्षेत्रको जिम्मा लिएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र साथै प्यारो प्रभु आज महिमाको राजालाई अनि भेट्नको लागि तयार अब हाम्रो जाति र प्रभु भिन्दै भिन्दै प्रजातिहरू पुरा भएको होस्। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज जति पनि यो सेवकाईहरू जो प्यारो प्रभु आज सुन्दुकदेखि लिएर टेबरनाकलदेखि लिएर लदाममा भइरहेको यो सम्पूर्ण क्षेत्रमा भएका सेवकाई र प्रभु त्यो एरिया इलाकामा भएका सम्पूर्ण प्यारो परमेश्वर पिताजी, आज प्यारो प्रभु त्यहाँ भएका प्रभु त्यो एरिया, त्यो मण्डली अनि त्यो जग्गामा प्यारो प्रभु आज साँच्चै नै हामी प्रार्थना र बिन्ती गर्छौँ तपाईँले अनि प्रभु शक्तिशाली काम र कार्यहरू गर्नुभएको होस् भनिकन हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु आज बेलुकीको यो समय जो तपाईँले हामीलाई दिनुभयो र यसरी तपाईँको उपस्थितिमा आइकन अनि हामीले प्रार्थना र अन्तर्बिन्ती गर्न सक्यौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले गर्नुभएको यो शक्तिशाली काम र कार्यको लागि र सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै हामी आफैलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ ल। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ,
तपाईँको नाउँ पवित्र
तपाईँको इच्छा स्वर्गमा
यस पृथ्वीमा पुरा गर्नुहोस्।
र दिनभरिको भोजन आज हामीलाई दिनुहोस्।
दिनुहोस्, हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामी
पापलाई क्षमा
क्षमा गरेका
अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, दुष्टदेखि बचाउनुहोस्।
परीक्षामा नल्याउनुहोस्,
राज्य, पराक्रम, सदा सर्वदा तपाईँकै
किनभने राज्य, तपाईँकै हुन्। आमेन, आमेन, आमेन।
आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमा प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
आमेन।
जय मसीह।
आमेन, आमेन।
सबैजनालाई
जय मसीह सबैजनालाई।
जय
जय मसीह, जय मसीह, जय मसीह
Thank you.
जय मसीह।
सबैजनालाई।
हाम्रो गजमेर भाइ पनि आउनु भएको रहेछ।
जय मसीह।
उहाँ कहाँबाट हुनुहुन्छ होला नि?
हजुर, हाम्रो भाइ भनिदिनुहोस् त। जय मसीह पास्टर बाउ।
जय मसीह, म सन्दीपा गजमेरको हस्बेन्ड हो।
जय मसीह। ए, ओके।
सन्दीपा बहिनी।
ओके, हुन्छ।
हजुर।
तपाईँहरूलाई नि एकदम स्वागत छ।
इन्डियाबाट।
हजुर।
ओके, जय मसीह पास्टर बाउ, जय मसीह भाइलाई।
जय मसीह पास्टर बाउ, पास्टर सन्तोष।
जय मसीह, जय मसीह, जय मसीह।
शारदा दिदी, God bless you.
जय मसीह सबैलाई।
जय मसीह, जय मसीह रोशन।
जय मसीह।
सागर भाइ, जय मसीह।
सागर भाइलाई जय मसीह।
सारा थाक्यो होला।
बिचरा।
थाक्यो नि।
हजुर।
सागर भाइ, जय मसीह।
हुन्छ।
बिचरा गाडी कुदाउँछ।
अब बिहान एकैचोटि प्रार्थनामा जोडिन्छ। हुन्छ, म स्टप गरिदिएँ।